त्यही भएर चाहिँ कुट्न गएको भन्ने कुरालाई म मजाले भनिदिन्छु।
म बोलेपछि तुलसाको यो नाङ्गो नाच बाहिर आएको, तिमीले त केही पनि गर्न सकेको थिएन के?
मैले चाहिँ एक हप्तादेखि उसलाई मार्ने धम्की दिएको छु। डबल ए भनेको को भनेको त एलिजरे, अनि त्यसपछि जे भनेको को रहेछ भनेको त जानुकारी होइन
बहिनी मलाई त एकदम डर लाग्छ है। चाहनाले भनेको तिमी पनि गाँजा खान्छौ रे, तिमी त्यसको साथी हो रे होइन?
हो। यो कुराले म गएको हो, कसैको पोल खोलेर होइन।
तिमीले त मलाई मार्न पनि सक्छौ, मलाई डर लाग्छ। तिमीले मलाई चाहिँ इलाका प्रशासन कार्यालयमा बोलाऊ कि त जिल्ला प्रहरी कार्यालय भैरवामा बोलाऊ, म त्यहाँ आउँछु, मेरो घरमा नआऊ है। मैले पुलिस खटाइसकेको शान्ति सुरक्षाको लागि।
ड्रग डिलर, पारिश्रमिक खान्छे, इन्डियाबाट मान्छे लिएर आउँछे भनेको भएर चाहिँ म उसको घर गएको हो, कुनै स्क्रिन रेकर्डिङले गर्दा होइन। यसलाई मैले जमानादेखि इग्नोर गरे हो, यसले आफै सपोर्ट गरे हो, यसले आफै बोलेको कुरा भन्नु म सपोर्ट माग्न जाने, मैले अर्काको बारेमा भन्ने।
एज अ रख्याल मात्रै बस्छ कि बिचरा भगवान त एज अ रख्याल बस्छ भने तिमी र म के हो र? तिमीलाई मैले कुनै दिन मुछेको पनि छैन है। तिमीलाई मैले जस्ट सपोर्टको लागि भिडियो बनाएको हो। तिमीलाई कुन कुरामा मुछेछु मैले भन त?
ल गाइस, कुरा काटेको कुरा लगाएको, अनि त्यस पछाडि त्यही भएर चाहिँ कुट्न गएको भन्ने कुरालाई म मजाले भनिदिन्छु है। म खासै पर्न मन पराउँदिनँ र यो सुड्डीसँग मलाई पर्नु पनि छैन। यसलाई मैले जमानादेखि इग्नोर गरे हो, यसले आफै सपोर्ट गरे हो, यसले आफै बोलेको कुरा भन्नु म सपोर्ट माग्न जाने, मैले अर्काको बारेमा भन्ने।
तिमीलाई मैले कुनै दिन मुछेको पनि छैन है। तिमीलाई मैले जस्ट सपोर्टको लागि भिडियो बनाएको हो। तिमीलाई कुन कुरामा मुछेछु मैले भन त? तिम्रो त्यो आज्ञालाई यस्तो यस्तो गरेको थियो तुलसाले भनेको कुरामा हटाइदिन पर्यो, त्यति हो नि होइन?
यस, मैले हटाउनु भन्ने
संस्कृतिले मभन्दा अगाडि तिम्रो नाम लिएको हो, तिनीहरूले मभन्दा अगाडि तिम्रो नाम लिएको हो। तिमीलाई मैले सपोर्ट गर्दाखेरि मेरो केटाकेटीले भनेको थियो आज्ञाको सपोर्ट नगर्नु भनेर, तिम्रो सपोर्ट गर्दाखेरि तिनीहरू म माथि खन्नेको हो।
सी एक्सेप्ट।
नत्र 4 वर्षदेखि तुलसा मेरो बारेमा केही बोलेको छैन, जबकि म 4 वर्षदेखि उसलाई कराउँदै आएको छु, बुझ्यौ? अनि अर्को कुरा, तुलसाको साइकिक रिडिङ गरेको मैले हो र म बोलेपछि तुलसाको यो नाङ्गो नाच बाहिर आएको, तिमीले त केही पनि गर्न सकेको थिएन के बेबी? छौ र म के भन्दैन, फोन उठाऊ दिदीको। ए बहिनी, लेभल सेभलको कुरा नगर, मलाई तिम्रो हेल्प पनि चाहिएको होइन, म जितिसकेछु है।
मैले उकासेकोलाई हेल्प चाहिएको होइन, अन्डरस्ट्यान्ड?
यो भोइस मेसेज मैले पठाएको तुलसालाई, बुझ्यौ?
उकासेको भन्नेहरू सुन,
मैले लिगल केस गरेको छु। मैले तिमीलाई गुड न्युज भन्नको लागि फोन गरेको हो कि तिमीसँग हेल्प माग्नलाई फोन गरेको होइन। नडराऊ, तिमी त बच्चा हो, बच्चा, तिमीले कसैलाई हेल्प गर्न सक्दैनौ, तिमीलाई हेल्प चाहिएको छ, तिमी बच्चा हो, तिमीलाई गुड न्युज दिनको लागि फोन गरेको हो। थाहा छ कि नै? अब म पनि तुलसी बन्ने हो। तुलसी भनेको कहिले पनि घरभित्र राखिन्न, तुलसी भनेको बाहिर राखिन्छ।
यो चाहिँ मलाई होइन है, अन्त बडाको मेसेज फरवर्ड गरे
तुलसी भनेको अब भगवान्ले पूजा त गर्छ, तुलसीको शक्ति पनि एकदम हुन्छ, तर तुलसी भनेको सौता हो होइन, त्यो चाहिँ घरभित्र कहिले पस्न सक्दैन, एज अ रख्याल मात्रै बस्छ के बिचरा। भगवान त एज अ रख्याल बस्छ भने तिमी र म के हो र? मैले तुलसीको पूजा गर्दैछु। अस्ति मैले रविनाको लागि यत्रो ठुलो 15-20 हजारको साडी चढाएको थिएँ। आज चाहिँ मैले तुलसीको बिहा गर्दैछु, तिमीलाई सम्झेर गर्दैछु है, तिमीलाई ब्लेसिङ दिँदैछु, गड ब्लेस you. बहिनी मलाई त एकदम डर लाग्छ है। चाहनाले भनेको तिमी पनि गाँजा खान्छौ रे, तिमी त्यसको साथी हो रे होइन?
हो, यो कुराले म गएको हो, कसैको पोल खोलेर होइन।
तिमीले त मलाई मार्न पनि सक्छौ, मलाई डर लाग्छ। तिमीले मलाई चाहिँ इलाका प्रशासन कार्यालयमा बोलाऊ कि त जिल्ला प्रहरी कार्यालय भैरवामा बोलाऊ, म त्यहाँ आउँछु, मेरो घरमा नआऊ है। मैले पुलिस खटाइसकेको शान्ति सुरक्षाको लागि।
सो गाइज, यो है उसले मलाई ड्रग डिलर, पारिश्रमिक खान्छे, इन्डियाबाट मान्छे लिएर आउँछे भनेको भएर चाहिँ म उसको घर गएको हो, कुनै स्क्रिन रेकर्डिङले गर्दा होइन। यत्रो धेरै स्क्रिन रेकर्ड मैले गरिरहनु पर्दैन।
सरस्वती चन्द तेरो गेम, ओए ओए सरस्वती चन्द तेरो गेम ओभर भइसक्यो के, धेरै नाटक नगर।
अनि यसले
तँसँग पनि मैले नाटकै गरेको हो, तेरो नाटक मलाई सबै थाहा छ, बुझिस् तै।
फेरि सुनाउँछु ल, जसलाई पनि त्यही भन्दिने,
ओए ओए सरस्वती चन्द तेरो गेम ओभर भइसक्यो के, धेरै नाटक नगर। तँसँग पनि मैले नाटकै गरेको हो, तेरो नाटक मलाई सबै थाहा छ, बुझिस्?
मलाई नि यही भने कि।
तैँले, तुलसाले, जानुकाले, रविनाले कसलाई के गर्न खोजेको, त को को मिलेछस् को को मिलेछैन मलाई A to Z थाहा छ के, तर पनि मलाई नाटकै गरेको, बुझिस् नि सरस्वती चन्द? धेरै नाटक नदेखा, अब मलाई मेसेज नगर, नत्र भने टिकटक आउँछ। तेरो भ्युज नगएको भएर त खुब फुरुक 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 भइरहेको थिइस्, तेरो कहिले जिन्दगी भ्युज पनि जान्न, बुझिस् नि?
फेरि सुन्नु ल गाइस, फेरि सुन्नु ध्यान दिएर है।
नाटक बेसी। तिमीलाई मैले कुनै दिन मुछेको पनि छैन है। तिमीलाई मैले जस्ट सपोर्टको लागि भिडियो बनाएको हो। तिमीलाई कुन कुरामा मुछेछु मैले भन त? तिम्रो त्यो आज्ञालाई यस्तो यस्तो गरेको थियो तुलसाले भनेको कुरामा हटाइदिन पर्यो, त्यति हो नि होइन?
संस्कृतिले मभन्दा अगाडि तिम्रो नाम लिएको हो, तिनीहरूले मभन्दा अगाडि तिम्रो नाम लिएको हो। तिमीलाई मैले सपोर्ट गर्दाखेरि मेरो केटाकेटीले भनेको थियो आज्ञाको सपोर्ट नगर्नु भनेर, तिम्रो सपोर्ट गर्दाखेरि तिनीहरू म माथि खन्नेको हो। नत्र 4 वर्षदेखि तुलसा मेरो बारेमा केही बोलेको छैन, जबकि म 4 वर्षदेखि उसलाई कराउँदै आएको छु, बुझ्यौ?
4 वर्षदेखि कराएको कुरा आज लाइभमा एउटीले के भन्दै थियो भने आफूभन्दा बुढी मान्छे मिल्यो यो त्यो, मलाई यो कुनै पनि क्रिएट गर्न सुनाउन केही रहर छैन। यस्तो त उसले कस्तो कस्तो वर्ड फेक बोल्दैछु म भनेको कुराहरू छ, त्यसमा फेरि अल्झिन्छ, फेरि अर्कोले कन्टेन्ट बनाउँछ, फेरि अर्कोले मुस्छ, फेरि अर्कोले मुस्छ, त्यो हुन्छ। एउटा कुरा चाहिँ सुन्नु, उसले सपोर्ट गरिसके पछाडि म प्रोटेस्टभन्दा जस्ट अगाडि मात्र उसँग कनेक्टेड भएको हो र मैले आफै भनेको हो कि उसले चाहिँ मेरो घरको भिडियो सिडियो राख्न थाल्यो नि त। अनि त्यो राखिसकेपछि चाहिँ मैले के भने भने मेरो घरको भिडियो राखेर त बुढा कलेक्सनहरू यस्तो घर देखाएको छस् यस्तो उस्तो त्यो नभन्नु, न म सो अफ हो, मेरो आफ्नो काम हो, म देखाउँछु, तर मेरो घर तपाईँले नदेखाउनु। अर्को कुरा, मलाई मुस्ने काम नगर्नुहोस् भनेर भने मैले है। उसँग मैले हेल्प माग्ने, त फल्नालाई जा यस्तो भन्, मैले भनेको छ। मलाई सबैजना लाइभमा आएर धेरैजनाले धेरै कुरा गर्थ्यो नि त, ग्रुपिजम भएर उनीहरूले लाइभमा भनेको कुरा मैले म्यासेजमा भने, उनीहरूले यसरी भनेको थियो, उनीहरूको पनि यस्तो हो रे, उनीहरूको पनि यस्तो हो रे, त्यस्ताले मलाई भनेर के हुन्छ मात्र भने। तपाईँ उसलाई भन्नुहोस्, तपाईँ उसलाई भन्नुहोस्, तपाईँ उसँग स्टार्ट गर्नुहोस्, होइन ऊ स्क्यामर हो भनेर उताबाट स्टार्ट भएको, त्यसपछि सुरु भयो। अनि मैले चाहिँ मलाई सपोर्ट गरे भएर भने पो हो कि भनेर मैले सोचेको थिएँ, यसलाई मैले यही कुरा भने पनि हो, मलाई सपोर्ट गरेर भने हुनसक्छ भनेर भनेको थिएँ, त्यो मेरो फल्ट हो है। त्योभन्दा बाहेक यो यसले त्यो जानुकालाई पनि के के भनेर म्यासेज गरेछ, तेरो र मेरो गेम सकियो, हामी मिलेको सकियो, हामीले नराजे गर्नुपर्ने थियो गऱ्यौँ रे, फेरि सरस्वती दिदीलाई नि भनेको रहेछ, फेरि कसलाई भने, अनि जे जे भनेको डबल ए भनेको को भनेको त एलिजे रे, अनि त्यसपछि जे भनेको को रहेछ भनेको त जानुका रे होइन। सो यस्तो हो कुरा। यो पाखण्डी, यो स्क्यामर, यो बौलैसँग लागेर सकिँदैन सकिँदैन। जब यसले मलाई त्यो साइबर सेना भनेर हाल्यो, अनि एकचोटि थाहा छ नि तपाईँहरूलाई, ओ तिमी प्रेग्नेन्ट छौ, साइकिक रिडिङ, त्यतिखेर पनि उसले जमानामा उसको सपोर्ट गरे हो त सबनम खराब हो, फल्ना चाहिँ सही हो भनेर है जमानामा म त्यो टाइममा बोलेको थिएँ, बोलेको थिइनँ नि त। सो उसले अहिले के मुड चल्यो, स्क्रिन रेकर्ड हाल्छ, के हाल्छ, मेरो त्यस्तरी गम्भीर कुरा हुँदै हुँदैन र म त्यति माइन्डसेट हल्काको पनि छैन कि मलाई फरक पर्छ भनेर है। त्यही पनि मान्छेहरूलाई हुन्छ नि, अब म एउटा आफ्नो आफ्नो रेपुटेसनमा छु, उसले मलाई सपोर्ट गरेकै भरमा मैले उसँग कुरा गरे हो, नगरे नि होइन, तर प्रोटेस्टको पर्सिपल्टदेखि त्योसँग डिस्कनेक्ट हो कि सुदन गुरुङको कुरादेखि लिएर है। अनि मेरो टिम सबैजनाले उसलाई ढोङ्गी भनेको, त्यसले मलाई स्क्रिन रेकर्ड पठाएको थियो, को यो कुसुम भन्ने ढोङ्गी भन्ने भनेर है। ट्याग लगाउँदै कुरा गरेको छु गाइस, नभ्याएर त्यही हो। अब यो हेर्नु होला, अनि त्यस पछाडि कोमामा जान्छन् तिनी। अनि म उसको घरमा स्क्रिन रेकर्ड हाल्यो भनेर नि, स्क्रिन रेकर्ड अझै पनि छ, त्यो मेरो फेक आइडी भन्छ कि त्यसले डराएर उहाँ चौकीमा है, मैले नै त्यसको घरमा पुलिस बोलाएको। अर्को कुरा, मैले चाहिँ एक हप्तादेखि उसलाई मार्ने धम्की दिएको छु भन्यो होइन। त्यसपछि फेरि अर्को कुरा भनेको चाहिँ तपाईँको के भन्यो भने उसले म चाहिँ ड्रग्स डिलर हो, मैले चाहिँ सबनमसँग मिलेर अमेरिकासम्म ड्रग्स पठाउँछु, काठमाडौँमा चाहनालाई पठाउँछु रे, बर्डर नजिकै छ रे, ड्रग्स बेचेर घर बनायो, यसको फुर्ती मात्रै हो, मैले अस्ति भर्खरै गाडी लिएको हो, गाडी एक्सचेन्ज गरेँ, गाडी त म 3-4 वर्षदेखि चढिरहेको छु होइन। अनि त्यसपछि त्यो हुन्छ नि, अब मेरो त कामै रियल इस्टेटको कन्स्ट्रक्सनको हो, सो मैले गर्नुपर्छ, म हिँड्नै पर्छ, मैले खानै पर्छ, त्यो मेरो कुनै पनि सो अफ हुँदैन। म सो अफ गर्ने भए म डेली सो अफ गर्न सक्थेँ, म हरेक दिन रेस्टुरेन्टमै बास हुन्छ बिहान मेरो, किनभने मैले बिहानको खाना घरमा खाना पाउँदिनँ है। त्यसपछि यो रे त्यो रे यो रे त्यो रे, न त्यसको घरलाई मैले केही भनेको छ न केही भनेको छ, उल्टै मेरो घरको फोटो हाल्ने, मेरो फोटो हाल्ने पहिलेदेखि हो कि त्यसको अकाउन्टमा मेरो कतिचोटि फोटो हालेँ, म न्युट्रल बसिरहेको थिएँ कि। मैले मेरो फल्ट के हो भने मैले यसको पाखण्डीपनमा सपोर्ट गरिनँ, मैले यसलाई ट्रस्ट गरिनँ, त्यहाँदेखि यो पछि परेको, यसको दिमाग यस्तो यस्तो सबैजनालाई यस्तो यस्तै म्यासेज गरेको छ। अब अहिले चाहिँ डराएर ABCD लेख्न लाग्छ, अब यसको ABCD को अर्थ के हो अनि कसको भक्त को हो थाहा छैन, कसलाई 4 वर्षदेखि मैले भन्दाखेरि केही पनि भएको थिएन र अब मसँग झगडा परेपछि चाहिँ उनीहरूको कुरा मिलिसक्यो अरे। जोसुकैको कुरा मिलोस्, मेरो कुरा मिल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। Thank you so much.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।